दश बुँदे सुदूरपश्चिम घोषणापत्र 2083 जारी गर्दै धनगढीमा आयोजित सुदूरपश्चिम कचहरी समापन भएको छ। सुदूरपश्चिम फाउन्डेसनको आयोजनामा भएको कार्यक्रममा प्रदेश नीति तथा योजना आयोगको सहकार्य रहेको थियो। त्यस्तै कार्यक्रममा विभिन्न निजी तथा सामाजिक संस्थाहरूको सहयोग रहेको थियो। घोषणापत्रमा सुदूरपश्चिम प्रदेशलाई उत्पादन, लगानी, पर्यटन र उद्यमशीलताको केन्द्रका रूपमा विकास गर्ने साझा प्रतिबद्धता व्यक्त गरिएको छ। तिनै तहका सरकार, निजी क्षेत्र तथा विकास साझेदारीबीच सहकार्यलाई बलियो बनाउँदै प्रदेशलाई आत्मनिर्भर र लगानी मैत्री बनाउने लक्ष्य अघि सारिएको छ। यातायात, ऊर्जा, संचार प्रविधि तथा औद्योगिक पूर्वाधार विस्तार गरी सार्वजनिक निजी साझेदारी मार्फत लगानी मैत्री वातावरण निर्माण गर्ने पनि प्रतिबद्धता व्यक्त गरिएको छ। त्यस्तै सुशासन, नीतिगत स्थिरता, पारदर्शिता तथा वन विन्डो सिस्टम मार्फत लगानी प्रक्रियालाई सहज र झन्झटरहित बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ।
सुदूरपश्चिम प्रदेशको दीर्घकालीन समृद्धिका लागि तिनै तहका सरकार, निजी क्षेत्र र सरोकारवालाहरूबीचको सहकार्य र सुशासन अपरिहार्य रहेको निष्कर्ष निकालिएको छ। सङ्घीयताका संरचनागत चुनौती र प्रशासनिक जटिलतालाई चिर्दै कृषि, जलस्रोत, ऊर्जा र पर्यटन जस्ता प्रचुर सम्भावना बोकेका क्षेत्रमा लगानी मैत्री वातावरण निर्माणको अपरिहार्यतामाथि जोड दिइयो। बढ्दो युवा पलायन रोक्न स्थानीय तह एवं प्रदेश स्तरमा सिप र रोजगारीका अवसर सिर्जना गर्ने, ऐतिहासिक तथा सांस्कृतिक पहिचानको संरक्षण गर्ने र दूर दराजसम्म गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न सकिए मात्र प्रदेशको वास्तविक रूपान्तरण सम्भव हुने सहभागीहरूले औँल्याएका छन्।
घोषणापत्रमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सार्वजनिक सेवा तथा विपद व्यवस्थापनमा प्रविधि र नवप्रवर्तनको प्रयोग बढाउने तथा रोजगारीमुखी र आत्मनिर्भर समाज निर्माणका लागि पहल गर्ने घोषणा गरेको छ। घोषणापत्रमा हरेक वर्ष सुदूरपश्चिम कचहरी आयोजना गरी प्राप्त सुझाव र निष्कर्षलाई नीतिगत सिफारिसका रूपमा सरकारी निकायमा पेश गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। समापन कार्यक्रममा सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला तथा मन्त्री नरेश कुमार शाहीले सुदूरपश्चिम सधैँ विभेदमा परेको उल्लेख गर्दै सरकारले विशेष लगानी मार्फत क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो।
नयाँ श्रृङ्खला सुरु गरेका छौँ, नयाँ फोरम क्रिएट गरेका छौँ। यसलाई हामीले एउटा एकाडेमिक फोरमको रूपमा चाहिँ स्थापित गर्न खोजिरहेका छौँ। यो सुदूरपश्चिम कचहरी सुदूरपश्चिम विकास फाउन्डेसनको मात्रै होइन, हामी सबैको हो। तपाईँहरूले देख्नुभएको छ, सुदूरपश्चिम विकास फाउन्डेसनको म कुनै मेम्बर होइन, तर यो सुदूरपश्चिम कचहरी आयोजनाका हिसाबले सम्पूर्ण रूपले चाहिँ म लागिरहेको छु। किनभने यो सुदूरपश्चिमको विकासका लागि चाहिँ एउटा छलफल बहस गर्ने थलो चाहिँ जरुरी छ। त्यसले झट्ट देखिँदा केही पनि देखिँदैन, झोलामा बोकेर ल्याउने केही पनि होइन, तर त्यसले इमेज बिल्डिङमा, ब्रान्डिङमा, त्यसले चाहिँ एकाकार बनाउने कुराहरूमा ठुलो कुराहरू गर्छ। यहाँ खास गरी चारजना मान्यज्यूहरू हुनुहुन्छ, आज ढिलो छ, म धेरै कुराहरू भन्दिनँ, तर म तिनवटा कुराहरू चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। 2013 सालदेखिको बजेट र आजसम्मका सबै कुराहरू हेर्ने हो भने हामीले पहिलो कुराहरू कम्पन्सेट क्लेम गर्न जरुरी छ। तपाईँहरूले चाहिँ सङ्घीय सभामा चाहिँ कम्पन्सेटको क्लेमका लागि चाहिँ बोलिदिनुहोस् भन्ने मेरो अनुरोध छ। किनभने यो हामीले चाहिँ अर्को हिसाबले बोलिरहेको छैनौँ, सङ्घीयताको न्यूनतम मर्म पनि हो। विश्वभरिका कतिपय कन्ट्रीहरूमा यो कुराहरू छ।
कार्यक्रम अन्तर्गत आयोजित विभिन्न विषयगत सत्रमा सहभागी संघीय संसद, प्रदेश सभा सदस्य, निजी क्षेत्रका प्रतिनिधि तथा विज्ञहरूले सुदूरपश्चिमको विकास र समृद्धिका लागि साझा रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समापन कार्यक्रममा आयोजक सुदूरपश्चिम विकास फाउन्डेसनका अध्यक्ष शेरबहादुर शाहीले सुदूरपश्चिम कचहरी मार्फत समृद्धिको बहसमा नयाँ अभियान सुरु भएको बताउनु भएको हो। उहाँले प्रदेशमा सम्भावना, ऊर्जा र अवसरलाई सदुपयोग गर्दै समृद्ध सुदूरपश्चिम निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै आगामी फागुनमा कचहरीको दोस्रो संस्करण आयोजना गरिने जानकारी दिनुभयो।
असाध्यै विडम्बनाको कुरा छ। व्यक्तिगत कुरा गर्नुहुन्छ भने एक वर्ष लाग्यो मलाई, हामीलाई यो कार्यक्रम बनाउँदा, विशेष गरी नरेश शाही लगायतको हामीलाई सहयोग थियो। पेसाले म कानुन व्यवसायी हो। म एक दिनमा कुनै ठाउँमा वकालत गरेपछि, कसैको मुद्दा लडेपछि मलाई पनि आफैलाई खान पुग्छ, लाउन पुग्छ, नपुग्ने कुरा होइन। तर यो काम सुदूरपश्चिमका यी आवाजहरूलाई हामीले नउठाए कसले उठाउँछ त भन्ने हिसाबले हामी स्पेसल भोलिन्टियर रूपमा हामीले एक वर्ष खट्यौँ। तपाईँलाई म आज यो समापन कार्यक्रममा एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भने हामी हाम्रो वेबसाइट मार्फत यो सम्पूर्ण कार्यक्रमको बजेट पनि हामी सार्वजनिक गर्नेछौँ। हाम्रो टोटल खर्च कति भयो, टोटल यो कार्यक्रममा पैसा कति आयो, पैसा कसले दियो भन्ने कुरा त्यहीँ तल मुनि पनि लेखेको छ। र केही कुराहरू हामी यो पनि हामी सार्वजनिक गर्नेछौँ। त्यति बेला थाहा हुनेछ कसले कति दिएको रहेछ भन्ने। आर्थिक रूपमा भन्नुपर्दा यो पनि एउटा फोरम नै हो। हामी 15 लाख जति अहिलेसम्म हिसाब गर्दा हामी 15 लाख माइनसमा छौँ। अब कहाँबाट तिर्ने भन्ने हामीलाई आजदेखि निद लाग्न पनि करिब छोड्छ जस्तो छ।
दुई दिनसम्म सञ्चालन भएको सुदूरपश्चिम कचहरीमा सुदूरपश्चिम प्रदेशको समृद्धिमा आधारित विभिन्न 8वटा बहस सत्र भएका थिए।